नमस्कार साथीहरू, म लोकेन फेरि पनि एउटा नयाँ भिडियोमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा म कोरियामा ड्राइभिङ लाइसेन्स कसरी निकाल्न सकिन्छ आफैले र इल्जोङ इजोङ फोथोङको लाइसेन्स करिब सिम मानुनसम्ममा निकाल्न सकिन्छ यदि तपाईलाई गाडी कुदाउन आउँछ भने। त्यो लगायत तपाईले चाहिँ यसमा के के प्रोसेस गर्नुपर्छ, के के डकुमेन्ट चाहिन्छ भन्ने बारेमा डिटेलमा यो भिडियो हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। र म आफैले पनि कोरियामा 3 क्याटेगोरीको लाइसेन्स निकालिसकेको छु र यो लाइसेन्स निकाल्दा मैले 3 पटकै लिखितको एक्जाम दिएको छु, त्यस्तै गरेर 3 पटक ट्रायल पनि दिएको छु। र मेरो दुईटा क्याटेगोरी भनेको चाहिँ एउटा 125 सीसीभन्दा मुनिको मोटरसाइकलको हो भने एउटा 125 भन्दा माथिको मोटरसाइकलको र एउटा चाहिँ इल्जङ फोथोङको हो होइन। र मोटरसाइकलको हकमा तपाईँले चाहिँ भित्री ट्रायल पास गरेपछि लाइसेन्स निस्किन्छ भने गाडीको हकमा चाहिँ भित्री ट्रायल मात्रै हुँदैन, रोड ट्रायल पनि दिनुपर्छ। र सम्पूर्ण डिटेल चाहिँ तपाईँलाई यो भिडियोमा म बताउनेवाला छु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला होइन। अलिकति भिडियो लामो हुनसक्छ, म डिटेलमा तपाईँलाई वान बाई वान बताउने कोसिस गर्छु है त। र लाइसेन्स निकाल्नको लागि सबैभन्दा पहिला तपाईसँग यदि गाडी कुदाउन जान्नुहुन्छ भने तपाईँले इल्जोङ अथवा इजोङ फोथोङको लाइसेन्स सिम मानुनसम्ममा निकाल्न सक्नुहुन्छ, नेपालमा गाडी कुदाएको मान्छे हुनुहुन्छ भने होइन। यदि तपाईँलाई गाडी बिल्कुलै आउँदैन भने तपाईँले ड्राइभिङ सेन्टरमा जानुपर्ने हुन्छ सिक्नको लागि। र ड्राइभिङ सेन्टरमा सिक्न गए पनि तपाईँले फिल्गिसियम चाहिँ उन्जन मेनसियम जाङमै गएर दिनुपर्ने हुन्छ। तपाईँले फिल्गिसियम पास गरेपछि मात्रै ट्रायल दिन पाउनुहुन्छ। र मेरो हकमा म सुरुमा खासमा छिकेछा मात्रै चलाउन जान्दथेँ होइन, नेपालमा पनि गाडी नछोको मान्छे। अनि मैले त्योभन्दा अगाडि बाइकको चाहिँ निकालिसकेको थिएँ लाइसेन्स, र गाडीको लाइसेन्स निकाल्नु पऱ्यो भनेको ड्राइभिङ सेन्टर जानु पऱ्यो भनेर म ड्राइभिङ सेन्टर गएँ। त्यहाँ जाँदाखेरि त्यो ड्राइभिङ सेन्टरमा के भन्नु त भन्दाखेरि पहिला त लिखित पास गरेर आइज, अनि त्यस पछाडि मात्रै यहाँ हामी तँलाई सिकाउँछौँ। हुन त पहिला सिकेर लिखित दिँदा पनि हुन्छ, तर भरे तँलाई चाहिँ लिखित पास गर्न समस्या भयो भने तेरो पैसा मात्रै खर्च हुन्छ, त्यसो नगर, पहिला लिखित पास गरेर आइज भनेर भन्यो उसले। अनि त्यति भनिसके पछाडि मेरो हल्का दिमाग घुम्यो क्या, लिखित चाहिँ पास गर्न उहीँ जानुपर्ने भइसके पछाडि म हल्का सिकेछ जान्दछु, के गरौँ के गरौँ भयो। अनि मैले चाहिँ एकजना हाम्रो बसन्त रिजाल भन्ने दाई हुनुहुन्थ्यो, उहाँ दाईलाई, दाई म लिखित पास गरेँ, पहिला मैले लिखित पास गरिसकेको थिएँ, ल मलाई अलिकति गाडी सिकाइदिनु भने। अनि त्यो दाईको चाहिँ सुदोङ कार थियो र केही समय हल्का प्र्याक्टिस मात्रै गरेँ मैले, धेरै प्र्याक्टिस गर्न त्यो दाईसँग पनि समय भएन। अनि मैले युट्युबमा भिडियो हेरेरै म कुनै पनि इन्स्टिच्युट नगइकन मैले यति लाइसेन्स निकाल्न सफल भएको छु होइन। र तपाईँलाई सम्पूर्ण प्रोसेस म अब भन्दैछु है त। सबैभन्दा पहिला आन्जन खेयुक लिनुपर्ने हुन्छ र थोरो ख्योथोङ खोङदान अन्तर्गतको उन्जन मेनसियम जाङमा गएर तपाईँले सुरुमा चाहिँ आन्जन खेयुक लिनुपर्ने हुन्छ, 1 घन्टाको हुन्छ र त्यो चाहिँ स्मार्ट बोर्डमा भिडियो देखाउने हो तिनीहरूले होइन। र तपाईँ यदि मोटरसाइकलको लाइसेन्स निकाल्न चाहेको भए पनि, गाडीको लाइसेन्स निकाल्न चाहेको भए पनि आन्जन खेयुक चाहिँ तपाईँले जुन लिए पनि फरक पर्दैन है त। आन्जन खेयुक जुन लिए पनि हुन्छ होइन। आन्जन खेयुक लिनको लागि तपाईँले जम्मा आफ्नो आइडी कार्ड लिएर त्यहाँ जानुभयो भने उनीहरूले चाहिँ आन्जन खेयुक तपाईँलाई दिन्छ। तपाईँको नाममा दर्ता भइसकेपछि सुरुमा तपाईँले जुनसुकैको लिए पनि हुन्छ, केही फरक पर्दैन होइन। र त्यो चाहिँ तपाईँले 15 70 11 20 फोन नम्बरमा फोन गरेर तपाईँको नजिकैको उन्जन मेनसियम जाङमा त्यो आन्जन खेयुक कुन कुन बार हुन्छ त्यो पहिला बुझ्नुपर्ने हुन्छ। अनि तपाईँलाई अनुकूल पर्ने बारमा फ्यङ्गिलमै मात्रै हुन्छ है यो चाहिँ, तपाईँ त्यहाँ गएर खेयुक लिनुपर्ने हुन्छ। र कस्तो हुन्छ भने मोटरसाइकलको खेयुक छुट्टै, गाडीको छुट्टै हुन्छ खेयुक चाहिँ, तर तपाईँले थोरै दिमाग लाउनु पर्ने हुन्छ। कस्तो भने तपाईँले चाहिँ दुइटैको सोध्ने, अनि कुनै एउटा तपाईँले पाए पर्ने दिनमा बाइकको नै मात्रै लिए पनि भयो होइन। सुरुमा तपाईँले केही पनि बुझाउनु पर्दैन, खालि कार्ड लिएर गइसके पछाडि तपाईँको यो दर्ता गर्छ त्यहाँ, अनि 1 घन्टा पछाडि फेरि यो त्यहाँ दर्ता गर्छ र तपाईँले खेयुक लिएको चाहिँ त्यहाँ उसको वेबसाइटमा दर्ता गरिसके पछाडि अब तपाईँले त्यस पछाडि सिन्से खम्सा गर्नुपर्ने हुन्छ। यदि उन्जन मेना सिएमजाङले नै प्रोभाइड गरेको छ भने त्यो फोगन्सो नै हुन्छ प्रायः होइन, त्यहाँ चाहिँ 6000 वनमा हुन्छ। यदि उसले प्रोभाइड गर्दैन भने त्यो सबैतिर एउटै हुँदैन, कुनै कुनै सिएमजाङमा पाइन्छ त्यो सिन्से खम्सा गर्न भने, कुनैले चाहिँ बाहिरै गरेर आइज यहाँ हाम्रोमा छैन भन्छ, र बाहिर गरेको कन्डिसनमा चाहिँ सिन्से खम्साको मानन लाग्ने हुन्छ होइन। र मैले पनि सिन्से खम्सा गर्दाखेरि अब त्यहाँ हेर्ने भनेको आँखा, कान होइन, अनि हातखुट्टा कतै फ्र्याक्चर भएको अथवा डुँडे छ कि छैन भन्ने कुराहरू हेर्ने हो। र कलर ब्लाइन्ड पनि तिनीहरूले चाहिँ त्यहाँनिर मलाई चाहिँ चेक गरेको थियो र म चाहिँ पास भएको भएर मलाई केही समस्या भएन। र कतिपय ठाउँमा चाहिँ त्यो कलर ब्लाइन्ड पनि खासै नहेर्ने, त्यो चाहिँ हस्पिटलले नर्मल्ली यसले गाडी कुदाउन सक्छ कि सक्दैन भनेर सामान्य चेकअप हुन्छ होइन। र जम्मा जम्मी हामीलाई चाहिने भनेको तिनवटा फोटो हो सिन्चे खम्सा गर्नको लागि। उता तपाईँले चाहिँ त्यो आन्जन खेयोकको लागि फोटो सुरुमा चाहिँदैन होइन। अनि अब पहिला आन्जन खेयोक लिएर अनि बल्ल सिन्चे खम्सा गर्दा पनि हुन्छ हुन चाहिँ, तर तपाईँलाई सजिलोको लागि चाहिँ तपाईँले पहिला त्यो उसमा फोन गरेर त्यहाँ छ कि छैन बुझ्ने, तिनवटा पासपोर्ट साइजको फोटो तयार गर्ने, आइडी कार्ड त भइ नै हाल्यो होइन। अनि आइडी कार्ड र तिनवटा पासपोर्ट साइजको फोटो भइसके पछाडि तपाईँले चाहिँ फोगन्सो अथवा हस्पिटलमा गएर मलाई चाहिँ कुन क्याटेगोरीको लाइसेन्स निकाल्ने हो तपाईँ होइन। यदि बाइकको निकाल्नुहुन्छ भने 125 सीसीभन्दा मुनिको, 125 भन्दा माथिको हुन्छ। यदि तपाईँ बाइकको निकाल्नुहुन्छ भने 125 भन्दा मुनिको भए वनदोङ्गीको भन्नु पऱ्यो, बाइकको त्योभन्दा माथि 125 भन्दा माथिको बाइकको भए इजोङ सोयाङ हुन्छ होइन, मेरो इजोङ सोयाङ छ। अनि अरू इजोङ फोथोङ हो कि इल्जोङ फोथोङ हो त्यो तपाईँले त्यहाँ भन्नुभयो भने उनीहरूले चाहिँ दुईवटा फोटो माग्छ अनि त्यो एउटा फर्म दिन्छ, त्यो फर्ममा तपाईँले भरेर फोटो टाँसेपछि उनीहरूले छाप लगाएर हस्पिटल अथवा फोगन्सोले तपाईँलाई दिन्छ होइन। त्यो पहिला लिएर गए पनि हुन्छ, त्यो गर्दा चाहिँ राम्रो हो होइन। अघि मैले भनिहालेँ तपाईँले चाहिँ जुनको लिए पनि भयो है, आन्जन खेयोक चाहिँ मोटरसाइकलको लिए पनि भयो, गाडीको लिए पनि भयो, 1 घन्टाको लिने हो जम्मा, त्यो पनि स्मार्ट बोर्डमा भिडियोबाट क्लास सुन्ने हो। त्यति गरिसकेर तपाईँ आइसके पछाडि तपाईँले चाहिँ फिल्गिसियम को लागि दर्ता गर्नुपर्ने हुन्छ होइन। फिल्गिसियमको लागि तपाईँलाई वनदोङ्गीको भयो 8000 वन र अरू बाइकदेखि गाडीसम्मको मानवन लाग्छ फिल्गिसियमको लागि। र त्यस पछाडि फिल्गिसियम चाहिँ तपाईँले कम्प्युटरबाट दिने हो, जतिखेर पनि दिन मिल्छ होइन। फिल्गिसियम यदि पास गर्नुभयो भने त्यसै दिन ट्रायल दिन पनि मिल्छ। र मोटरसाइकलको चाहिँ ट्रायल भित्रको ट्रायल दिएपछि पास भइयो, रोड टेस्ट दिनु पर्दैन मोटरसाइकलको लागि चाहिँ। तर गाडीको चाहिँ जुनै क्याटेगोरीको भए पनि रोड टेस्ट पनि दिनुपर्ने हुन्छ, त्यो छुट्टै हुन्छ। र यदि तपाईँले आजै जस्तो आज जानुभयो, आन्जन खेयोक लिनुभयो, त्यस पछाडि फिल्गिसियम दिनुभयो, त्यो पनि पास गर्नुभयो भने आजै त्यहाँनिर चाहिँ ट्रायलको लागि कोटा खाली छ भने तपाईँले आजै ट्रायल दिएर आजै पास गर्नुभयो भने त्यसको 3 दिन पछाडि तपाईँले रोड टेस्ट दिन सक्नुहुन्छ र रोड टेस्टमा पास भइसके पछाडि यो लाइसेन्स प्राप्त गर्नुहुन्छ होइन। र यसको लागि चाहिँ फोटो चाहियो तिनवटा। यदि तपाईँसँग चाहिँ 6 महिनाभित्रको फोटो भन्छ, तपाईँसँग यदि कोरियाको अरू कागजातमा प्रयोग नगरेको फोटो छ भने 2 वर्षको अगाडिकै भए पनि केही फरक पर्दैन। तर कोरियन कागजातमा प्रयोग भइसकेको फोटो छ भने चाहिँ 6 महिनाभित्रकै फोटो चाहिने हुन्छ। र फोटो तपाईँले बाहिर खिच्न झन्झट भयो भने त्यही सिएमजाङमा पनि मानन तिरेपछि फोटो खिच्ने व्यवस्था हुन्छ होइन, त्यहाँ फोटो खिच्न सक्नुहुन्छ। अब लाइसेन्स चाहिँ जस्तो तपाईँ बाइकको लाइसेन्स मात्रैले हुन्छ भने वन्दोङ्गीको निकाल्दा भयो, त्यो सजिलो हुन्छ होइन। तर तपाईँलाई चाहिँ गाडीको लाइसेन्स अनिवार्य चाहिन्छ भने कुनै पनि गाडीको लाइसेन्स छ भने तपाईँले 125 सम्मको मोटरसाइकल चलाउन सक्नुहुने भएको भएर गाडीकै निकाल्दा सजिलो हुने भयो होइन। र यसको प्रोसेसको बारेमा सम्पूर्ण डिटेल म तपाईँलाई यो वेबसाइटमै गएर देखाउनेछु र तपाईँलाई यसमा चाहिने चिजहरूको बारेमा डिटेलमा तपाईँलाई म यसको वेबसाइटबाटै कम्प्युटर स्क्रिनबाट देखाउँछु। ल हामी कम्प्युटर स्क्रिनमा जाउँ त है। सबैभन्दा पहिला तपाईँहरूले चाहिँ थोरो ख्योथोङ खोङदान भन्नेको वेबसाइटमा जानुहोला र त्यहाँबाट तपाईँले चाहिँ सम्पूर्ण डिटेल जानकारीहरू लिन सक्नुहुन्छ। र यो वेबसाइटमा गइसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लेफ्ट कर्नरमा चाहिँ फारोखागी भन्ने ठाउँ छ, यहाँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसके पछाडि तपाईँले चाहिँ यहाँ अहिले यो कोरियनमा छ, यसलाई इङ्ग्लिसमा चेन्ज गर्न सक्नुहुन्छ। यो इङ्ग्लिसमा चेन्ज भएको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोरिजन ड्राइभिङ लाइसेन्स भनेर, र यो फोरिजन ड्राइभिङ लाइसेन्समा क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँ डिटेल प्रोसेसको बारेमा बताइएको छ, तपाईँलाई म one by one step by step तपाईँलाई बताउनेछु होइन। र सबभन्दा पहिला चाहिँ तपाईँले, मैले पहिला पनि भनेको थिएँ, सबभन्दा पहिला तपाईँले चाहिँ ट्राफिक सेफ्टी एजुकेसन लिनुपर्ने हुन्छ एक्जाम दिनुभन्दा पहिला। र त्यसको लागि चाहिँ तपाईँले जम्मा जम्मी आइडी कार्ड मात्रै लिएर जानुभयो भने हुन्छ, यसको लागि कुनै पनि चार्ज लाग्दैन है त, यो गर्नुपर्ने हुन्छ। अनि यस पछाडि मात्रै हो तपाईँले हेल्थ चेक गर्नुपर्ने होइन। हेल्थ चेक त्यो सिन्चे खम्साको लागि चाहिँ यहाँनिर the health check centre in the examination office hospital भनेको छ होइन। यो हेल्थ चेक सेन्टर एक्जामिनेसन अफिसमा हुन पनि सक्छ, नहुन पनि सक्छ। यो चाहिँ तपाईँ कुन ठाउँमा जानुपर्ने हो त्यहाँ बुझ्नुपर्ने हुन्छ होइन, सबैतिर यो हुँदैन। इल्जोङ इजोङ फोथोङको लागि चाहिँ जम्मा जम्मी 6000 लाग्ने हो होइन। मोटरसाइकलको पनि त्यही 6000 वन लाग्ने हो फोगन्सोमा जाँदाखेरि चाहिँ।
अथवा चाहिँ यो मेनसियमजाङले प्रोभाइड गरेको हेल्थ चेक सेन्टरमा जाँदाखेरि चाहिँ 6000 मात्रै लाग्छ। र तपाईँले चाहिँ यदि त्यो तपाईँ जाने ठाउँमा चाहिँ त्यो चेक गर्ने ठाउँ छैन भने तपाईँले हस्पिटलमा जानुपर्ने हुन्छ। हस्पिटलमा चाहिँ हस्पिटल अनुसार दाम फरक पर्न सक्छ है त। यो त भयो हेल्थ चेकको लागि। अब यहाँ जाँदाखेरि चाहिँ तपाईँले दुईवटा फोटो, जम्मा तपाईँलाई चाहिने तिनवटा फोटो हो, तर तपाईँ यहाँ जाँदाखेरि मेडिकल गर्न जाँदाखेरि तपाईँले दुईवटा पासपोर्ट साइजको फोटो बोकेर जानुपर्छ र त्यो फोटो बोकेर गएपछि तिनीहरूले चाहिँ एउटा फर्म दिन्छ, त्यो फर्ममा फोटो टाँस्ने अनि तपाईँले कुन ड्राइभिङ लाइसेन्स निकाल्न खोज्नुभएको हो त्यो डिटेल त्यहाँनिर फर्म भरिसके पछाडि उनीहरूले मेडिकल चेकअप गरेर पास भइसकेपछि तपाईँलाई चाहिँ त्यहाँ छाप हानेर दिन्छ। र त्यही नै हो सबै हाम्रो कागजी प्रोसेस गर्दाखेरि लाइसेन्स ननिक्लिन्जेलसम्म चाहिने पेपर पनि त्यही नै हो। त्यसले गर्दा यो एकदम इम्पोर्टेन्ट हुन्छ। र यति गरेर तपाईँ हेल्थ चेकमा पनि पास हुनुभयो। अब त्यसमा नर्मल्ली हो, त्यस्तो गाह्रो हुँदैन, सामान्यतया सामान्य कुराहरू मात्रै हेर्ने, मैले अगाडि पनि सुरुमा पनि भनिसकेको छु। त्यति गरिसके पछाडि तपाईँले सेफ्टी एजुकेसन लिनुभयो अनि हेल्थ चेक गर्नुभयो र त्यस पछाडि त्यो फर्म लिएर गएर जुन हस्पिटल अथवा फोगन्सले दुईवटा फोटो टाँसेको त्यो फर्म दिन्छ, त्यो फर्म लिएर गएर चाहिँ फिल्गिसियमको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र यहाँनिर जस्तो फिल्गिसियम कसरी पास गर्ने भन्ने सन्दर्भमा म तपाईँलाई यो यसको प्रोसेसको बारेमा डिटेल कुरा भनिसके पछाडि अन्तिममा तपाईँलाई चाहिँ कसरी तयारी गरेर सजिलैसँग एक्जाम पास गर्न सकिन्छ भन्ने बारेमा पनि म तपाईँलाई चाहिँ बताउने छु होइन। र यसको लागि तपाईँले एप्लाई गर्नको लागि चाहिँ यहाँ फीको बारेमा सम्पूर्ण कुरा भनेको छ होइन। यसले चाहिँ 3 कपी भनेको छ। यो 3 कपी भनेको तपाईँको 2 कपी चाहिँ त्यो हेल्थ चेक गर्दाखेरिको भयो र बाँकी 1 कपी चाहिँ यो लाइसेन्स निकाल्दाखेरि चाहिने कपी मात्रै हो। त्यसो भएको हुनाले जम्मा तपाईँलाई चाहिने 3टा फोटो मात्रै हो, यहाँनिर अरू फाल्टु फोटो चाहिँदैन। यही यो हेल्थ चेककै फोटोले काम गर्ने भयो र बाँकी तपाईँसँग एउटा चाहिँ एक्स्ट्रा रहने भयो त्यो फर्मदेखि बाहेकको फोटो। र फीको लागि चाहिँ तपाईँलाई इल्जोङ इजोङको 10,000 अनि ह्याप्पी मोटरसाइकलको 10,000, 125 भन्दा कम मोटरसाइकलको चाहिँ 8,000 पनि लाग्छ। र तपाईँले एक्जाम दिनुभयो, आज जानुभयो, एक्जाम दिनको लागि चाहिँ कस्तो हुन्छ भने तपाईँ जहिले पनि जान सक्नुहुन्छ। त्यहाँनिर सिबिटीबाट कम्प्युटर टेस्ट एक्जाम हुन्छ र त्यसको रिजल्ट पनि तुरुन्तै आउँछ। अनि त्यही तपाईँले हेल्थ चेक गर्दाखेरिको पेपरमै यिनीहरूले चाहिँ पास भयो हाफ ग्याक भनेर छाप लगाइदिन्छ होइन। फेल भए चाहिँ तपाईँले फेरि अर्को दिन एक्जाम दिन पाउनुहुन्छ। Retake exam the next day, त्यसको भोलिपल्टै एक्जाम दिन पाइयो होइन। र तपाईँले चाहिँ कोरियन, इङ्ग्लिस, चाइनिज र भियतनामिज भाषामा हुन्छ। त्यसमध्ये हामीले इङ्ग्लिस र कोरियन मध्ये कुनै आफूलाई सहज हुने भाषामा दिनुहोला। मैले चाहिँ इङ्ग्लिसमा दिएको थिएँ किनभने मलाई इङ्ग्लिसमा सजिलो भएको थियो। र तपाईँले चाहिँ यहाँ driving licence exam question bank भनेर यहाँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईँले यो कुन भाषामा चाहिन्छ सबै फाइल हेरेर तपाईँले चाहिँ यहाँबाट पनि अध्ययन गर्न सक्नुहुन्छ। र यो चाहिँ अलिक झन्झटिलो प्रोसेस हुन्छ। म तपाईँलाई अहिले भिडियोको अन्तिममा सहज तरिका, म एप्लिकेसनबाट पढ्ने तरिका र छिट्टो पास हुनलाई के आइडिया अपनाउनुपर्छ त्यो पनि तपाईँलाई सिकाउनेछु। र यति भइसके पछाडि तपाईँको चाहिँ रिटर्न टेक्स्ट दिनुभयो, दिइसके पछाडि तपाईँले apply for driving course test भन्नुभयो, यो भन्यो र तपाईँले चाहिँ टेस्ट एक्जाम पास गर्नुभयो होइन। लिखित फिल्गिसियम पास गरिसके पछाडि तपाईँले चाहिँ ट्रायल दिनुपर्ने हुन्छ। र यो ट्रायल चाहिँ छाङ्ने खिनुङसियम भन्छ होइन। त्यो चाहिँ भित्री ट्रायल हाम्रो नेपालमा हुने जस्तो ट्रायल। मोटरसाइकलको लागि चाहिँ त्यो ट्रायल पास गरेपछि सकिन्छ भने हाम्रो गाडीको लागि चाहिँ अर्को रोड ट्रायल टेस्ट पनि दिनुपर्छ। र भित्रको ट्रायलको लागि चाहिँ तपाईँले त्यही एप्लिकेसन फर्म बोक्नु पर्यो अनि आइडी बोकेर जानु पर्यो। यसको लागि चाहिँ तपाईँले एकपल्ट फिल्गिसियम पास भइसके पछाडि चाहिँ तपाईँले ट्रायलको लागि आफूलाई अनुकूल पर्ने समय चाहिँ यही वेबसाइटबाट चाहिँ तपाईँले बुकिङ गरेर जान पनि सक्नुहुन्छ होइन। र अरू सबै गाडीको लागि 25,000 लाग्छ फी होइन यो भित्री ट्रायलको लागि। तर सानो लाइट मोटरसाइकल 125 भन्दा मुनिको मोटरसाइकलको लागि मानवन र हेभी मोटरसाइकलको लागि 14,000 लाग्छ होइन। यो त भयो फी। अब तपाईँले यति एक्जाम पनि दिनुभयो, टेस्ट पास गर्नलाई के छ त भन्दाखेरि तपाईँले मोटरसाइकलको दुई पाङ्ग्रे गाडीको चाहिँ 90 भन्दा माथि ल्याउनु पर्ने हुन्छ पोइन्ट होइन। त्यो बाइक जस्तो चार चक्के गाडीहरू हुन्छ नि, बाइक जस्तो चार चक्के हो, त्यस्तो गाडीहरूको पनि 90 पोइन्टभन्दा माथि ल्याउनु पर्यो होइन। र पोइन्ट स्कोरको बारेमा तपाईँ मेनसियमजाङमा जाँदाखेरि सबै कुरो बुझिहाल्नुहुन्छ, कता कता के के काट्ने भनेर होइन। र अरू चार पाङ्ग्रे गाडीको लागि चाहिँ तपाईँले 80 पोइन्टभन्दा माथि ल्याउनु भयो भने तपाईँले भित्री ट्रायल पास गर्नुहुन्छ। अब भित्री ट्रायल पास गरिसके पछाडि तपाईँको चाहिँ के हुन्छ त भन्दा मोटरसाइकलको हकमा सिधै लाइसेन्स निस्किन्छ। त्यसको लागि तपाईँले चाहिँ मानवन तिर्नुपर्ने हुन्छ होइन। मानवन तिरेर तपाईँ भित्री ट्रायल पास गर्नुभयो मोटरसाइकलको, अनि त्यो उनीहरूले हाफ गेक भनेर छाप हानिदिन्छ। त्यो छाप हानेको पेपर लिएर त्यो मेनसियमजाङको काउन्टरमा गएर मानमान बुझाएर अनि तपाईँले एउटा फोटो दिइसके पछाडि उनीहरूले 10-15 मिनटमा लाइसेन्स प्रिन्ट गरेर दिन्छ। बाइकको सकियो। तर अब गाडीको लागि चाहिँ तपाईँको प्र्याक्टिस लाइसेन्स चाहिँ इस्यु हुन्छ। त्यसको लागि फेरि तपाईँले 4000 वन तिर्नुपर्छ। अनि त्यही फर्ममा चाहिँ एउटा स्टिकर जस्तो पाराको लाइसेन्स एउटा नम्बर भएको टाँस दिन्छ। त्यसले चाहिँ तपाईँले एक वर्षसम्म प्र्याक्टिस गर्न मिल्छ। एक वर्षभित्रमा चाहिँ तपाईँले अनिवार्य रोड टेस्ट चाहिँ पास गरिसकेको हुनुपर्छ होइन। तर तपाईँले यो लाइसेन्स पाइसके पछाडि एक्लै गाडी कुदाउन चाहिँ पाइँदैन होइन, कानुनले त्यो दिँदैन। तपाईँले चाहिँ 2 वर्षभन्दा लामो पुरानो लाइसेन्स भएको मान्छेको छेउमा बसेर अनि गाडीमा चाहिँ यो चाहिँ थोरो छुयाङचुङ भनेर स्टिकरहरू टाँसेर मात्रै तपाईँले चाहिँ प्र्याक्टिस गर्न पाउनुहुन्छ। अन्यथा तपाईँलाई पक्राउ गरेको खण्डमा चाहिँ तपाईँले जरिवाना तिर्नुपर्ने हुन्छ। र अब तपाईँले यति गरिसकेर तपाईँले पुरै प्र्याक्टिस गरेर अब चाहिँ म ट्रायल पास गर्छु, रोड ट्रायल पास गर्छु भन्ने भइसके पछाडि तपाईँले चाहिँ रोड ट्रायलको लागि त्यही हो फर्म, त्यही अघिको फर्म र आइडी कार्ड लिएर जानु पर्यो होइन। अब त्यो प्र्याक्टिस लाइसेन्स त्यहीँनिर त्यही फर्ममै टाँसिदिएको हुन्छ र यो पनि तपाईँले अनलाइनबाट बुकिङ गरेर जान सक्नुहुन्छ र त्यसको लागि चाहिँ फी 30,000 वन तिरेपछि तपाईँले चाहिँ पाउनुहुने भयो होइन। अब तपाईँले चाहिँ जस्तो भित्री कोर्स पनि यता रोड टेस्ट पनि जुनै पनि तपाईँ एकचोटि फेल हुनुभयो भने 3 दिन पछाडि मात्रै तपाईँले अर्को टेस्ट दिन पाउनुहुन्छ। 3 दिन लगत्तै तपाईँले चाहिँ टेस्ट दिन पाउनुहुन्छ। अब तपाईँले यो समय बुकिङ गरिसके पछाडि अब रोड एक्जाम दिनुपर्ने भयो। रोड एक्जाममा चाहिँ तपाईँको 70 पोइन्टभन्दा माथि भयो भने मात्रै तपाईँले पास गर्नुहुन्छ र 70 पोइन्टभन्दा माथि आएपछि तपाईँले पास गर्नुहुन्छ। पास भएपछि तपाईँको त्यही फर्ममा हाफ गेक भनेर छाप हानिदिन्छ अनि तपाईँ चाहिँ लाइसेन्स इस्यु गर्न काउन्टरमा जानु पऱ्यो फेरि होइन। मेन सियमजाङको काउन्टरमा गइसके पछाडि तपाईँले फेरि त्यो अघि एउटा उब्रेको फोटो थियो नि, हामीले दुईवटा फर्ममा टाँस्यौँ, बाँकी रहेको एउटा फोटोलाई चाहिँ तपाईँले यहाँ दिएर अनि मानन तिरेपछि तपाईँको चाहिँ लाइसेन्स निस्किन्छ र 10-15 मिनटमा उनीहरूले तात्तातै लाइसेन्स निकालेर दिन्छ। दिइसके पछाडि चाहिँ तपाईँको काम सिद्धियो र यसरी चाहिँ तपाईँले सहजै तरिकाले चाहिँ कोरियामा लाइसेन्स निकाल्न सक्नुहुन्छ। अब म तपाईँलाई यो फिल्गी सियम कसरी पास गर्ने त भन्ने बारेमा डिटेलमा तपाईँलाई यस पछाडि एप्लिकेसनको बारेमा जानकारी दिन्छु। यदि तपाईँलाई गाडी कुदाउन आउँदैन भने तपाईँले त्यही एप्लिकेसनबाट हाक्कोन छात्की गरेर नजिकैको एउटा चाहिँ हाक्कोनमा गएर सिक्न पनि सक्नुहुन्छ। यसको बारेमा डिटेलमा तपाईँलाई म मोबाइल स्क्रिनबाट जानकारी दिन्छु है त।
एप्लिकेसन स्टोर अथवा प्ले स्टोरबाट चाहिँ यो उन्जन मेना प्लस भन्ने एप्लिकेसन डाउनलोड गरेर ओपन गर्नुहोला। ओपन गरिसके पछाडि यो खालको इन्टरफेस आउँछ र तपाईँले यहाँ यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले कुन क्याटेगोरीको लाइसेन्स निकाल्ने हो त्यही अनुसारको चुज गर्नुपर्ने हुन्छ। मानिलिउँ इल्जङ फोथोङको निकाल्नु छ भने इल्जङ फोथोङलाई सेलेक्ट गर्नुहोला र गरिसके पछाडि यहाँ आउने क्वेसनहरू सबै त्यो इल्जङ फोथोङसँग सम्बन्धितै आउँछन् र तपाईँले यदि ल्याङ्ग्वेज चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ तल थप फगीमा क्लिक गरेर तपाईँले चाहिँ यहाँबाट चारवटा ल्याङ्ग्वेजमध्ये कुनै एउटा ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ र त्यो चुज गरिसके पछाडि मानिलिउँ इङ्ग्लिस मैले बनाउनु पऱ्यो भने यसरी चाहिँ एकताल अपडेट हुन्छ र म अहिले यसलाई कोरियन नै राख्छु, हाङ्गुक नै राख्छु। यसलाई वागिन गर्नुहोला। वागिन गरिसके पछाडि तपाईँलाई कुन भाषा सजिलो लाग्छ त्यसमा दिनुहोला होइन। यति गरेर तपाईँ होममा जानुभयो भने अब यहाँबाट तपाईँले त्यो ल्याङ्ग्वेज चेन्ज गरिसके पछाडि पनि कुन क्याटेगोरीको लाइसेन्स निकाल्ने हो त्यो सेलेक्ट गर्नुहोला। मैले इल्जङ फोथोङको सेलेक्ट गरेको छु। अब यति गरिसके पछाडि तपाईँले यहाँ चारवटा कुराहरू देख्न सक्नुहुन्छ। एउटा मोयखोसा सासिबजे भन्ने यो चाहिँ मोडल क्वेसन्सहरू हो होइन। अनि अर्को युहेङ बेल्लो हाक्सु भागी भनेको यो चाहिँ यसमा डिटेल यो ड्राइभिङको लाइसेन्स सम्बन्धी डिटेल क्वेसन छ यसमा होइन। अनि तल देख्न सक्नुहुन्छ तपाईँले खुपाल्ते इबेक मुन्जे भन्ने, यो चाहिँ तपाईँलाई हतार हुँदाखेरि अनिवार्य आवश्यक पनि हुने, जस्तो ड्राइभिङ गर्दाखेरि तपाईँले यो कुरा जान्नै पनि पर्ने र एक्जाममा धेरैभन्दा धेरै रिपिट भएको क्वेसनहरू मात्रै यो खुपाल्ते इबेक मुन्जेमा राखिदिएको हुन्छ। अर्को फोक्सु भागी भन्ने छ, यसमा चाहिँ यो गरे पनि हुन्छ नगरे पनि हुन्छ, यो तपाईँले आफ्नो हिसाबले गर्नुहोला। र म चाहिँ यति तिनवटाबाट तपाईँलाई चाहिँ केही कुराहरू आइडियाहरू दिन चाहन्छु। र तपाईँले ल्याङ्ग्वेज चेन्ज गरिसकेर तपाईँलाई आवश्यक गरिसके पछाडि तपाईँले योहेङ बेल्लो हाक्सु भागीमा क्लिक गर्नुहोला र यहाँ क्लिक गर्दा तपाईँले मुन्जाङ ह्याङ, मुन्जाङ ह्याङ होइन, साजिन ह्याङ, इल्लसु थु ह्याङ, आन्जन फेजी ह्याङ, थोङयाङ साङ ह्याङ भनेर यसरी क्वेसनहरू देख्न सक्नुहुन्छ। र तपाईँलाई झन्झट लाग्दैन, अलिकति समय छ भनेदेखि तपाईँले सबै पढ्नुभयो भने त्यो अगाडिको इबेक मुन्जे नपढ्दा पनि हुन्छ होइन। यदि तपाईँलाई अलि हतार छ, यो पढ्नमा झ्याउ लाग्छ, टाउको दुख्छ भने तपाईँले मुन्जाङ ह्याङ भनेर यो साजी इल्दाप भन्ने सुरुको यो 513वटा क्वेसनलाई नहेर्नु होला, हेर्दै नहेर्नु होला यो चाहिँ, र बाँकी रहेको सबै क्वेसनलाई हेर्नु होला। यो बाँकी रहेको सबै क्वेसन हेरेर अगाडिको 200 मुन्जेलाई हेर्नुभयो, एकचोटि बुझेर पढ्नुभयो भने तपाईँले 100% पास गर्नुहुन्छ, त्यसमा दुई मात्रै छैन। मैले पनि यो 513वटा नहेरिकन गर्दाखेरि पनि मैले 93 ल्याएको थिएँ। त्यसो हुँदाखेरि गाह्रो छैन एक्जाम पास गर्न। र तपाईँले चाहिँ जस्तो यो थोङयाङसाङबाट पनि 5 मार्क्सको यही भिडियोबाटै आउने हो, यसै भिडियोबाट आउँछ होइन। र पढ्दाखेरि चाहिँ कसरी चाहिँ प्रभावकारी हुनसक्छ त भन्दा अब हुन त सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ पढ्ने। यसमा मुन्जेफुरी मोड र सोक्सङ आम्गी मोड भन्ने हुन्छ होइन। यो चाहिँ मुन्जेफुरीमा चाहिँ तपाईँले पहिला यसलाई आफूले एन्सर दिएर अनि मिलन छान्ने हो। यसरी गर्दा दिमागमा छिटो बस्छ। तर तपाईँले डाइरेक्ट यो गर्नुभयो भने तपाईँको दिमागलाई अलिकति बढी झड्का हुन्छ क्या, बढी प्रेसर हुन्छ। त्यो नगर्नु होला। त्यो गर्नुको सट्टा तपाईँले सुरुमा चाहिँ सोक्सङ आम्गी मोडमा राखेर सिङ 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 एन्सर हेर्दै जानु होला। अनि पढ्दाखेरि जस्तो हाम्रो यहाँ चाहिँ नमिल्ने कुरा छान्नु पनि भन्ने हुन्छ होइन। नमिल्ने कुरा छान्न चाहिँ छान्ने हो, तर तपाईँले दिमागमा चाहिँ जे जे कुरा मिल्ने मिल्ने छ त्यो कुरालाई चाहिँ दिमागमा छिराउनु होला। नमिल्ने कुरा चाहिँ यिनीहरूले अप्सन पनि फरक राखिदिन सक्छ होइन। त्यसो भएको हुनाले मिल्ने कुरा तपाईँले ट्याक्क दिमागमा सेट गरेर राख्नुभयो भने तपाईँलाई गाह्रो हुन्न क्या। अनि यसरी तपाईँले नेक्स्ट गर्दै जानुभयो, थाम गर्दै जानुभयो भने सबै एन्सर दिएको हुन्छ होइन। सरसर्ती सुरुमा यसरी हल्का हुन्छ नि त, सुई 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 पढ्दै गयो, टाइम पनि धेरै लाग्दैन होइन। अनि अर्कोचोटि रिपिट गर्दाखेरि चाहिँ तपाईँले मुन्जेफुरी मोडमा राखेर गर्नुहोला। र जस्तो कुनै तपाईँले हेर्दै जाँदाखेरि अलिकति बुझ्न गाह्रो भएको कुरालाई यसरी फेभरेटमा राख्नुहोला। अनि लास्टमा चाहिँ एक राउन्ड तपाईँले यो सोक्सङ आम्गी मोडमा हेर्नुभयो, अर्को राउन्ड मुन्जेफुरी मोडमा हेर्नुभयो भने अनि लास्टमा चाहिँ तपाईँले एकपल्ट यो जुन जुन तपाईँले चाहिँ यसरी यहाँ फेभराइटमा राख्नुभएको छ त्यो चिज तपाईँले एकचोटि रिपिट गर्नुभयो भने सजिलैसँग लाइसेन्स निकाल्न सकिन्छ। र यो मुन्जेफुरी मोडमा तपाईँले चाहिँ एउटा कुनै एन्सर दिनुभयो, मिल्यो भने यसरी छङदाप भन्छ, मिलेन भने ओदाप भन्छ, अनि छङदाप भागिन गर्न मिल्छ। र तपाईँले एकचोटि सोक्सङ आम्गी मोडमा राखेर अनि अर्कोचोटि यो मुन्जेफुरी मोडमा राख्दाखेरि जुन जुन एन्सर तपाईँको मिल्दैन त्यो त्यो एन्सर त्यो त्यो क्वेसनमा चाहिँ यसरी तपाईँले फेभरेट राख्दै जानुभयो भने पछि तपाईँलाई सजिलो हुन्छ, किनभने जानेको कुरा फेरि हेर्नु परेन नि त, छिटो हुन्छ क्या। अनि यसो गरेर तपाईँले यति गर्नुभयो र अनि अगाडिको यो 200 मुन्जेलाई तपाईँले एकताल चट्ट बुझेर एकचोटि मात्रै तयारी गर्नुभयो भने अनि त्यस पछाडि बल्ल मोएखोसा सासिब्जेमा जाने हो। सुरुमै तपाईँले चाहिँ टेस्ट दिन थाल्नुभयो भने तपाईँले यो लाइसेन्स निकाल्न सक्नुहुन्न, किन भन्दा सुरुमा मिल्दैन नि त, नमिलेपछि अनि एकदम हतोत्साहित हुने त्यो खालको समस्या हुन्छ। त्यो चाहिँ नगर्नु होला, तपाईँले लास्टमा मात्रै गर्नु होला। यो मोएखोसाको यो प्र्याक्टिस टेस्ट चाहिँ लास्टमा मात्रै गर्नु होला, सुरुमा नगर्नु होला भन्न चाहन्छु है। यसो गर्दाखेरि चाहिँ धेरैजना साथीहरूले त्यो गर्दा गर्दै फोगी गरेको, म सक्दिनँ भनेर छोडेको रेकर्डहरू छ, त्यो नगर्नु होला है। मैले अघि जे भने त्यही अनुसारले गर्नु होला। तपाईँलाई लाइसेन्स निकाल्नलाई लिखित पास गर्न सक्दिनँ कि जस्तो लाग्छ भने चाहिँ मैले जसो भनेको छु त्यसै गर्नु होला। यसरी एकदम म त हुँदै हुँदैन भन्ने साथीहरूले पनि लाइसेन्स निकालिसक्नु भएको छ होइन। यसो गरिसकेर अनि जब तपाईँको चाहिँ मानिलियो इल्जङको निकाल्न पर्ने छ, 70 माथि ल्याउनु पर्ने हो नि त त्यसमा, र तपाईँले यो सासिब चाहिँ यो सिएम होइन मोडल क्वेसन गर्दाखेरि 40 मिनटमा 40वटा गर्नुपर्छ। यो चाहिँ तपाईँले गर्दाखेरि लगातार 4चोटि जति चाहिँ 70 माथि ल्याउनु हो भने तपाईँ सिधै गएर एक्जाम दिए हुन्छ, तपाईँले 70 होइन 75 जति ल्याउनुहुन्छ क्या। यसरी चाहिँ तपाईँले आफूलाई यहाँबाट टेस्ट गरेर अब म एक्जाम दिन सक्छु है भन्ने भएपछि बल्ल जानु होला। त्यसो गर्दा तपाईँलाई समय पनि बच्छ, प्लस तपाईँको खर्च पनि बच्छ होइन त। यसरी चाहिँ तपाईँले तयारी गर्नुहोला। यसो गर्नुभयो भने तपाईँले एक्जाम फेल हुने भन्ने सम्भावनै हुँदैन है साथीहरू। ल, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि जानकारीमूलक लाग्यो र यसले केही तपाईँलाई चाहिँ सहयोग गरेको छ जस्तो लाग्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोको साथमा उपस्थित हुने बाचासहित म लोकेन बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।